So hey guys, welcome back to my channel. So आजको यो भिडियोमा चाहिँ हामी ग्रेड 12 को फिजिक्स सब्जेक्टको फाइनल एक्जामको लागि highly expected MCQs with solution लिएर आएको छु। So without wasting any time, let's move into our video है त। सो हामी चाहिँ युनिट 1 मेकानिक्स टपिक्सबाट सुरु गर्छौँ। सो क्वेसन नम्बर 1 तर्फ जाउँ हामी। क्वेसन नम्बर 1 मा हामीलाई के सोधेको छ भन्दा the SI unit of torque is option number एमा न्युटन मिटर, अप्सन नम्बर बीमा newton meter square, option number सीमा kg meter per second, option number डीमा newton per second भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A newton meter. SI unit of torque भनेको न्युटन मिटर हो। त्यसै गरी क्वेसन नम्बर 2 तर्फ जाउँ हामी। क्वेसन नम्बर 2 मा हामीलाई के सोधेको छ भन्दा the moment of inertia of a solid cylinder about its axis is भनेर सोधेको छ। चारवटा अप्सन दिएको छ। अप्सन नम्बर एमा एमआर स्क्वायर, अप्सन नम्बर बीमा 2 MR square, option number सीमा 1/3 MR square र अप्सन नम्बर डीमा 1/2 MR square भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D 1/2 MR square. So अब चाहिँ हामी क्वेसन नम्बर थर्डतर्फ जान्छौँ। सो क्वेसन नम्बर 3 मा हामीलाई के सोधेको छ भन्दा the radius of gyration is given by option number एमा k equals to I upon m, option number बीमा k equals to under root of I upon m, option number सीमा k equals to m upon I र अप्सन नम्बर डीमा k equals to under root of m upon I भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B k equals to under root of I upon m। त्यसै गरी क्वेसन नम्बर 4 तर्फ जाउँ हामी। क्वेसन नम्बर 4 मा हामीलाई के सोधेको छ भन्दा work done in rotational motion is भनेर सोधेको छ। अप्सन नम्बर एमा I alpha, option number बीमा एल ओमेगा, अप्सन नम्बर सीमा टाउ थिटा र अप्सन नम्बर डीमा 1/2 I omega square भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C tau theta. So work done in rotational motion is tau theta. त्यसै गरी क्वेसन नम्बर 5 तर्फ जाउँ हामी र क्वेसन नम्बर 5 मा हामीले के सोधेको छ भन्दा angular momentum of a rigid body is भनेर सोधेको छ। अप्सन नम्बर एमा टाउ टी, अप्सन नम्बर बीमा I omega, option number सीमा एमबी, अप्सन नम्बर डीमा चाहिँ I alpha दिएको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B I omega, यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी अब चाहिँ हामी क्वेसन नम्बर 6 तर्फ जान्छौँ। क्वेसन नम्बर 6 मा हामीले के सोधेको छ भन्दा example of conservation of angular momentum is भनेर सोधेको छ। अप्सन नम्बर एमा pulling arms inward while spinning, option number बीमा car braking suddenly, option number सीमा बल फलिङ फ्रीली र अप्सन नम्बर डीमा पेन्डुलम असिलेसन भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A pulling arms inward while spinning. त्यसै गरी क्वेसन नम्बर 7 मा हामीलाई के सोधेको छ भन्दा equation tau equals to I alpha represents भनेर सोधेको छ। अप्सन नम्बर एमा वर्क फङ्सन, अप्सन नम्बर बीमा मोमेन्टम कन्जर्भेसन, अप्सन नम्बर सीमा rotational Newton second law, option number डीमा energy equation भनेर दिएको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C rotational Newton second law. त्यसै गरी क्वेसन नम्बर 8 तर्फ जाउँ हामी र क्वेसन नम्बर 8 मा हामीलाई के सोधेको छ भन्दा एसएचएम इक्वेसन is भनेर सोधेको छ। अप्सन नम्बर एमा A equals to omega x, option number बीमा A equals to x square omega, option number सीमा A equals to minus omega square x र अप्सन नम्बर डीमा A equals to omega square upon x दिएको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C A equals to minus omega square x. त्यसै गरी क्वेसन नम्बर 9 तर्फ जाउँ हामी। क्वेसन नम्बर 9 मा हामीले के सोधेको छ भन्दा velocity in SHM is maximum at भनेको छ। अप्सन नम्बर एमा मिन पोजिसन, अप्सन नम्बर बीमा एक्सट्रिम पोजिसन, अप्सन नम्बर सीमा एम्प्लिच्युड पोइन्ट र अप्सन नम्बर डीमा टर्निङ पोइन्ट ओन्ली भनेको छ। यसको करेक्ट एन्सर रहेको छ option number A mean position, यसको करेक्ट एन्सर रहेको छ, किनकि भेलोसिटी इन एसएचएम मिन पोजिसनमा म्याक्सिमम हुन्छ। त्यसै गरी अब चाहिँ हामी क्वेसन नम्बर 10 तर्फ जान्छौँ। क्वेसन नम्बर 10 मा हामीले के सोधेको छ भन्दा time period of spinning mass system is भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ 2 pi on the root of k upon m भनेको छ। अप्सन नम्बर बीमा 2 pi m upon k, option number सीमा pi on the root of m upon k र अप्सन नम्बर डीमा 2 pi on the root of m upon k भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D 2 pi on the root of m upon k। त्यसै गरी क्वेसन नम्बर 11 मा हामीलाई के सोधेको छ भन्दा in ideal SHM constant quantity is भनेर सोधेको छ। अप्सन नम्बर एमा भ्यालोसिटी, अप्सन नम्बर बीमा टोटल एनर्जी, अप्सन नम्बर सीमा डिस्प्लेसमेन्ट, अप्सन नम्बर डीमा एक्सिलरेसन भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B total energy रहेको छ। त्यसै गरी क्वेसन नम्बर 11 तर्फ जाउँ हामी। क्वेसन नम्बर 11 मा हामीलाई के सोधेको छ भन्दा time period of pendulum is proportional to भनेर सोधेको छ। अप्सन नम्बर एमा on the root of length, option number बीमा लेन्थ, अप्सन नम्बर सीमा 1 अपन लेन्थ र अप्सन नम्बर डीमा 1 अपन जी भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A on the root of length, यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी अब चाहिँ हामी क्वेसन नम्बर 13 तर्फ जान्छौँ। सो क्वेसन नम्बर 13 मा हामीले के सोधेको छ भन्दा Resonance occurs when भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ ड्याम्पिङ is zero हुँदा, अप्सन नम्बर बीमा एम्प्लिच्युड is minimum हुँदा, अप्सन नम्बर सीमा सिस्टम स्टप्स हुँदा र अप्सन नम्बर डीमा driving rate equals to natural rate हुँदा भनेको छ। सो हाम्रो करेक्ट एन्सर रहेको छ option number D, driving rate equals to natural rate हुँदा। त्यसै गरी क्वेसन नम्बर 14मा हामीले के सोधेको छ भन्दा oscillation with decreasing amplitude is भनेर सोधेको छ। अप्सन नम्बर एमा फोर्स्ड असिलेसन, अप्सन नम्बर बीमा रेजोनेन्स, अप्सन नम्बर सीमा ड्याम्प्ड असिलेसन, अप्सन नम्बर डीमा फ्री असिलेसन दिएको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C, damped oscillation यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 15 तर्फ जाउँ हामी। क्वेसन नम्बर 15मा हामीलाई के सोधेको छ भन्दा law stating pressure is transmitted equally is भनेर सोधेको छ। अप्सन नम्बर एमा आर्किमिडिज प्रिन्सिपल, अप्सन नम्बर बीमा पास्कल ल, अप्सन नम्बर सीमा बर्नौली प्रिन्सिपल र अप्सन नम्बर डीमा स्टोक्स ल दिएको छ। यसको करेक्ट एन्सर रहेको छ option number B, Pascal law. त्यसै गरी क्वेसन नम्बर 16 तर्फ जाउँ हामी। क्वेसन नम्बर 16मा हामीले के भनेको छ भन्दा excess pressure in soap bubble is, option number एमा 2T upon R, option number बीमा T upon R, option number सीमा 4T upon R र अप्सन नम्बर डीमा चाहिँ 8T upon R दिएको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C, 4T upon R. त्यसै गरी अब चाहिँ हामी क्वेसन नम्बर 17 तर्फ जान्छौँ। क्वेसन नम्बर 17मा हामीले के सोधेको छ भन्दा इक्वेसन अफ कन्टिन्युटी is भनेर सोधेको छ। अप्सन नम्बर एमा A1 V1 equals to A2 V2, option number बीमा P1 plus P2 equals to constant, option number सीमा F equals to eta A dV upon dx अनि अप्सन नम्बर डीमा Q equals to pi P R 4 upon 8 eta भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ हाम्रो option number A, A1 V1 equals to A2 V2 हाम्रो इक्वेसन अफ कन्टिन्युटी हो। त्यसै गरी क्वेसन नम्बर 18 तर्फ जाउँ हामी। क्वेसन नम्बर 18मा हामीलाई के सोधेको छ भन्दा पोइसलीज फर्मुला is भनेर सोधेको छ। अप्सन नम्बर एमा Q equals to pi P R square upon eta I भनेको छ। त्यसै गरी अप्सन नम्बर बीमा Q equals to पिआरको power 4 upon 8 eta I भनेको छ। त्यसै गरी सीमा चाहिँ Q equals to 2 pi पीको power पिआरको power 4 upon eta I भनेको छ। त्यसै गरी डीमा चाहिँ Q equals to pi P आरको power 4 upon 8 eta I भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D, Q equals to pi P आरको power 4 upon 8 eta I. त्यसै गरी अब चाहिँ हामी क्वेसन नम्बर 19 तर्फ जान्छौँ र क्वेसन नम्बर 19मा हामीले के सोधेको छ भन्दा terminal velocity is, option number एमा 9 eta upon 2 R square rho minus sigma into g, option number बीमा 2 R square rho minus sigma into g upon 9 eta, त्यसै गरी अप्सन नम्बर सीमा R square rho plus sigma into g upon eta, त्यसै गरी अप्सन नम्बर डीमा 2 pi R square rho minus sigma into g upon 9 eta भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B, 2 R square rho minus sigma g upon 9 eta यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 20 तर्फ जान्छौँ हामी। क्वेसन नम्बर 20मा हामीले के सोधेको छ भन्दा Bernoulli's equation represents conservation of भनेर सोधेको छ। अप्सन नम्बर एमा मोमेन्टम, अप्सन नम्बर बीमा मास, अप्सन नम्बर सीमा इनर्जी, अप्सन नम्बर डीमा प्रेसर भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर सी, इनर्जी रहेको छ। त्यसै गरी अब चाहिँ हामी युनिट 2 हिट एन्ड थर्मोडाइनामिक्सतर्फ जान्छौँ। सो क्वेसन नम्बर फर्स्टमा हामीलाई के सोधेको छ भन्दा the first law of thermodynamics is a statement of conservation of option number A mass, option number B momentum, option number C energy, option number D pressure भनेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर सी इनर्जी। त्यसै गरी क्वेसन नम्बर 2मा हामीलाई के सोधेको छ भन्दा correct form of first law is एमा dQ equals to du minus PdV, option number बीमा dQ equals to du plus PdV, option number सीमा dQ equals to PdV minus du अनि अप्सन नम्बर डीमा dQ equals to du upon PdV भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B, dQ equals to du plus PdV। त्यसै गरी अब चाहिँ हामी क्वेसन नम्बर थर्डतर्फ जान्छौँ। सो क्वेसन नम्बर थ्रीमा हामीलाई के सोधेको छ भन्दा internal energy of a system is a भनेर सोधेको छ। अप्सन नम्बर एमा पाथ फङ्सन, अप्सन नम्बर बीमा भेक्टर क्वान्टिटी, अप्सन नम्बर सीमा स्टेट फङ्सन र अप्सन नम्बर डीमा नन फिजिकल क्वान्टिटी भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C, state function हाम्रो करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर फोरतर्फ जाउँ हामी। क्वेसन नम्बर फोरमा हामीलाई के सोधेको छ भन्दा in isothermal process which quantity remains constant भनेर सोधेको छ। अप्सन नम्बर एमा टेम्परेचर, अप्सन नम्बर बीमा प्रेसर, अप्सन नम्बर सीमा भोल्युम र अप्सन नम्बर डीमा इन्टरनल इनर्जी भनेर सोधेको छ।
सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ए टेम्परेचर यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 5 तर्फ जाउँ हामी। क्वेसन नम्बर 5 मा हामीले के सोधेको छ भन्दा work done in isothermal process is भनेर सोधेको छ। अप्सन नम्बर एमा NR ln V2 upon V1, बीमा चाहिँ NRT ln V2 upon V1 अनि अप्सन नम्बर सीमा PV र अप्सन नम्बर डीमा चाहिँ NRT भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B nRT ln V2 upon V1 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 6 मा हामीलाई के सोधेको छ भन्दा मेयर्स रिलेसन is भनेर सोधेको छ। अप्सन नम्बर एमा CP plus CV equals to R, option number बीमा CP minus CV equals to R, option number सीमा CP into CV equals to R अनि अप्सन नम्बर डीमा CP upon CV equals to R भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B CP minus CV equals to R यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 7 तर्फ जान्छौँ हामी। क्वेसन नम्बर 7 मा हामीले के सोधेको छ भन्दा in adiabatic process the correct relation is भनेको छ। अप्सन नम्बर एमा PV equals to constant, option number बीमा P upon V equals to constant अनि अप्सन नम्बर सीमा PV Y equals to constant अनि अप्सन नम्बर डीमा P plus V equals to constant भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C PV Y equals to constant यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 8 तर्फ जान्छौँ हामी। क्वेसन नम्बर 8 मा हामीलाई के सोधेको छ भन्दा Kelvin Planck statement is related to भनेको छ। अप्सन नम्बर एमा इन्ट्रोपी, अप्सन नम्बर बीमा हिट इन्जिन्स, अप्सन नम्बर सीमा कन्डक्सन र अप्सन नम्बर डीमा रेडिएसन भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B heat engine यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी अब चाहिँ हामी क्वेसन नम्बर 9 तर्फ जान्छौँ। सो क्वेसन नम्बर 9 मा हामीले के सोधेको छ भन्दा efficiency of a heat engine is भनेर सोधेको छ। अप्सन नम्बर एमा Q1 upon Q2, option number बीमा Q2 upon Q1, option number सीमा 1 minus Q2 minus Q1 र अप्सन नम्बर डीमा Q1 minus Q2 भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C 1 minus Q2 upon Q1। त्यसै गरी क्वेसन नम्बर 10 तर्फ जाउँ हामी। क्वेसन नम्बर 10 मा हामीले के सोधेको छ भन्दा Carnot engine efficiency depends on भनेर सोधेको छ। अप्सन नम्बर एमा प्रेसर ओन्ली, अप्सन नम्बर बीमा भोल्युम ओन्ली, अप्सन नम्बर सीमा टेम्परेचर्स ओन्ली र अप्सन नम्बर डीमा मास अफ ग्यास भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C temperatures only यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 11 मा हामीलाई के सोधेको छ भन्दा Carnot efficiency formula is option number एमा 1 minus T1 upon T2, option number बीमा 1 minus T2 upon T1, option number सीमा T2 upon T1, option number डीमा T1 minus T2 दिएको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B 1 minus T2 upon T1 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी अब चाहिँ हामी क्वेसन नम्बर 12 तर्फ जान्छौँ। सो क्वेसन नम्बर 12 मा हामीलाई के सोधेको छ भन्दा in Carnot cycle the number of processes involved is भनेर सोधेको छ। अप्सन नम्बर एमा 2, अप्सन नम्बर बीमा 3, अप्सन नम्बर सीमा 4, अप्सन नम्बर डीमा 5 भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर सी 4 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 13 तर्फ जाउँ हामी। क्वेसन नम्बर 13 मा हामीलाई के सोधेको छ भन्दा COP of refrigerator is defined as भनेको छ। अप्सन नम्बर एमा W upon Q1, option number बीमा Q1 upon W, option number सीमा Q2 upon W, option number डीमा W upon Q2 दिएको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C Q2 upon W यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 14 तर्फ जाउँ हामी। क्वेसन नम्बर 14 मा हामीलाई के सोधेको छ भन्दा entropy of an isolated system always भनेर सोधेको छ। अप्सन नम्बर एमा डिक्रिजेज, अप्सन नम्बर बीमा रिमेन्स 0, अप्सन नम्बर सीमा इन्क्रिजेज अर रिमेन्स कन्स्टेन्ट अनि अप्सन नम्बर डीमा बिकम्स नेगेटिभ भनेको छ। यसको करेक्ट एन्सर रहेको छ option number C increases or remains constant यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी अब चाहिँ हामी युनिट 3 वेभ्स एन्ड अप्टिक्सतर्फ जान्छौँ। सो क्वेसन नम्बर 1 मा हामीलाई के सोधेको छ भन्दा the general equation of a progressive wave is भनेर सोधेको छ। यसको अप्सन नम्बर एमा चाहिँ y equals to a sin kx minus omega t, option number बीमा y equals to a sin omega t minus kx, option number सीमा y equals to 2a cos kx अनि अप्सन नम्बर डीमा y equals to a cos omega t भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B y equals to a sin omega t minus kx यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 2 तर्फ जाउँ हामी। क्वेसन नम्बर 2 मा हामीलाई के सोधेको छ भन्दा phase difference between two points separated by distance delta x is भनेर सोधेको छ। अप्सन नम्बर एमा delta theta equals to lambda upon 2 pi, option number बीमा delta theta equals to 2 pi lambda upon delta x अनि अप्सन नम्बर सीमा Delta theta equals to delta x upon lambda अनि अप्सन नम्बर डीमा delta theta equals to 2 pi delta x upon lambda रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D, delta theta equals to 2 pi delta x upon lambda यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी अब चाहिँ हामी क्वेसन नम्बर थर्डतर्फ जान्छौँ। सो क्वेसन नम्बर थ्रीमा हामीलाई के सोधेको छ भन्दा in a stationary wave a node is a point of भनेर सोधेको छ। अप्सन नम्बर एमा म्याक्सिमम डिस्प्लेसमेन्ट, अप्सन नम्बर बीमा म्याक्सिमम भ्यालोसिटी, अप्सन नम्बर सीमा जिरो डिस्प्लेसमेन्ट र अप्सन नम्बर डीमा म्याक्सिमम इनर्जी भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C, zero displacement यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर फोरतर्फ जान्छौँ हामी। क्वेसन नम्बर फोरमा चाहिँ equation of a stationary wave is भनेर सोधेको छ। अप्सन नम्बर एमा y equals to a sine omega t minus kx अनि अप्सन नम्बर बीमा y equals to a cos y omega t plus kx अनि अप्सन नम्बर सीमा y equals to 2a sine kx cos omega t अनि अप्सन नम्बर डीमा y equals to 2a cos kx sine omega t भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D, y equals to 2a cos kx sine omega t यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी अब चाहिँ हामी क्वेसन नम्बर फाइभतर्फ जान्छौँ। क्वेसन नम्बर फाइभमा हामीले के सोधेको छ भन्दा in a progressive wave particles of the medium, option number एमा move with the wave, option number बीमा रिमेन फिक्स्ड, अप्सन नम्बर सीमा oscillate about their mean position भनेको छ। त्यसै गरी अप्सन नम्बर डीमा मुभ इन सर्कल्स भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C, oscillate about their mean position यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर सिक्सतर्फ जान्छौँ हामी। क्वेसन नम्बर सिक्समा हामीले के सोधेको छ भन्दा wave speed in a medium is generally भनेर सोधेको छ। अप्सन नम्बर एमा v equals to under root of inertial upon elastic, option number बीमा v equals to elastic upon inertial अनि अप्सन नम्बर सीमा v equals to under root of elastic upon inertial, option number डीमा v equals to elastic into inertial रहेको छ। त्यसै गरी यसको करेक्ट एन्सर रहेको छ option number C, v equals to under root of elastic upon inertial यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर सेभेनतर्फ जान्छौँ हामी। क्वेसन नम्बर सेभेनमा हामीलाई के सोधेको छ भन्दा Newton's formula for speed of sound gives about भनेर सोधेको छ। अप्सन नम्बर एमा 280 meter per second, option number बीमा 332 meter per second, option number सीमा 340 meter per second अनि अप्सन नम्बर डीमा 300 मिटर पर सेकेन्ड भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A, 280 meter per second. त्यसै गरी क्वेसन नम्बर एटतर्फ जान्छौँ हामी। क्वेसन नम्बर एटमा हामीलाई के सोधेको छ भन्दा Laplace corrected Newton's formula by assuming sound propagation is भनेको छ। अप्सन नम्बर एमा आइसोथर्मल, अप्सन नम्बर बीमा एडियाबाटिक, अप्सन नम्बर सीमा आइसोबेरिक र अप्सन नम्बर डीमा आइसोकोरिक रहेको छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी, एडियाबाटिक हाम्रो करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर नाइनमा हामीलाई के सोधेको छ भन्दा the speed of sound in air is proportional to भनेको छ। अप्सन नम्बर एमा टी, अप्सन नम्बर बीमा 1 upon T, option number सीमा under root of T अनि अप्सन नम्बर डीमा टी स्क्वायर भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C, under root of T यसको करेक्ट एन्सर रहेको छ। सो क्वेसन नम्बर टेनतर्फ जान्छौँ हामी। सो क्वेसन नम्बर टेनमा हामीलाई के सोधेको छ भन्दा sound travels faster in moist air because भनेको छ। अप्सन नम्बर एमा moisture increases density greatly, option number बीमा humidity lowers density effectively, option number सीमा एयर बिकम्स लेस इलास्टिक अनि अप्सन नम्बर डीमा प्रेसर बिकम्स जिरो भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B, humidity lowers density effectively यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर इलेभेनतर्फ जान्छौँ हामी। क्वेसन नम्बर इलेभेनमा हामीलाई के सोधेको छ भन्दा in a closed organ pipe only which harmonics are present भनेर सोधेको छ। अप्सन नम्बर एमा अल हार्मोनिक्स, अप्सन नम्बर बीमा even harmonics only, option number सीमा अड हार्मोनिक्स ओन्ली अनि अप्सन नम्बर डीमा नो हार्मोनिक्स भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C, odd harmonics only यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर टुवेल्भतर्फ जान्छौँ हामी। क्वेसन नम्बर टुवेल्भमा हामीलाई के सोधेको छ भन्दा fundamental frequency of an open organ pipe is भनेको छ। अप्सन नम्बर एमा V upon under root V upon 4L, option number बीमा V upon 2L, option number सीमा भी अपन यल र अप्सन नम्बर डीमा टु भी अपन यल भनेको छ। यसको करेक्ट एन्सर रहेको छ option number B, V upon 2L यसको करेक्ट एन्सर रहेको छ।
त्यसै गरी क्वेसन नम्बर 13 तर्फ जान्छौँ हामी। क्वेसन नम्बर 13 मा हामीलाई के सोधेको छ भन्दा velocity of transverse wave in a stressed string is भनेको छ। अप्सन नम्बर एमा v equals to under root of t upon mu, option number बीमा v equals to t upon mu, option number सीमा v equals to under root of mu upon t र अप्सन नम्बर डीमा v equals to t mu रहेको छ। यसको करेक्ट एन्सर रहेको छ option number A, v equals to under root of t upon mu। त्यसै गरी क्वेसन नम्बर 14 मा हामीलाई के सोधेको छ भन्दा the approximate value of end correction is भनेर सोधेको छ। अप्सन नम्बर एमा 0.3 R, option number बीमा 0.5 R, option number सीमा 0.6 R र अप्सन नम्बर डीमा 0.8 R भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर सी 0.6 R यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 15 तर्फ जान्छौँ हामी। सो क्वेसन नम्बर 15 मा हामीलाई के सोधेको छ भन्दा the frequency of the nth harmonic of a stressed string is भनेको छ। अप्सन नम्बर एमा Fn equals to NL upon 2 on the root of T upon mu, बीमा चाहिँ अप्सन नम्बर बीमा चाहिँ Fn equals to on the root of 2L up on the root of mu upon T। त्यसै गरी अप्सन नम्बर सीमा चाहिँ Fn equals to N upon 2L on the root of T upon mu अनि अप्सन नम्बर डीमा चाहिँ Fn equals to 2N upon L on the root of T upon mu दिएको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C, Fn equals to N upon 2L on the root of T upon mu यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी अब चाहिँ हामी क्वेसन नम्बर 16 तर्फ जान्छौँ। सो क्वेसन नम्बर 16 मा हामीलाई के सोधेको छ भन्दा pitch of sound depends mainly on भनेको छ। अप्सन नम्बर एमा एम्प्लिच्युड, अप्सन नम्बर बीमा फ्रिक्वेन्सी, अप्सन नम्बर सीमा लाउडनेस, अप्सन नम्बर डीमा स्पिड अफ साउन्ड भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी फ्रिक्वेन्सी यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 17 मा हामीलाई के सोधेको छ भन्दा loudness of sound is measured in भनेको छ। अप्सन नम्बर एमा जुल, अप्सन नम्बर बीमा what, option number सीमा डेसिबल र अप्सन नम्बर डीमा हर्ज भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर सी डेसिबल यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 18 मा हामीलाई के सोधेको छ भन्दा Doppler effect is due to change in भनेको छ। अप्सन नम्बर एमा एम्प्लिच्युड, अप्सन नम्बर बीमा speed of medium only, option number सीमा frequency due to relative motion अनि अप्सन नम्बर डीमा चाहिँ वेभलेन्थ अफ सोर्स ओन्ली भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C frequency due to relative motion यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी अब चाहिँ हामी क्वेसन नम्बर 19 तर्फ जान्छौँ। क्वेसन नम्बर 19 मा हामीलाई के सोधेको छ भन्दा when source and observer move closer observed frequency भनेर सोधेको छ। अप्सन नम्बर एमा के हुन्छ त? डिक्रिज हुन्छ, अप्सन नम्बर बीमा इन्क्रिज हुन्छ, अप्सन नम्बर सीमा रिमेन्स अनचेन्ज अनि अप्सन नम्बर डीमा बिकम्स जिरो भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B increases, increase हुन्छ यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 20 मा हामीले के सोधेको छ भन्दा Doppler effect is used in option number एमा radar and astronomy, option number बीमा थर्मोडाइनामिक्स, अप्सन नम्बर सीमा लेन्स मेकिङ र अप्सन नम्बर डीमा फ्रिक्सन मेजरमेन्ट भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A radar and astronomy यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी अब चाहिँ हामी क्वेसन नम्बर 21 तर्फ जान्छौँ। क्वेसन नम्बर 21 मा हामीले के सोधेको छ भन्दा according to Huygens principle each point on a wave front acts as a भनेको छ। अप्सन नम्बर एमा रिफ्लेक्टर, अप्सन नम्बर बीमा source of secondary wavelets, option number सीमा एब्जर्भर, अप्सन नम्बर डीमा रिफ्र्याक्टर भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B source of secondary wavelets यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी अब चाहिँ हामी क्वेसन नम्बर 22 तर्फ जान्छौँ। क्वेसन नम्बर 22 मा हामीलाई के सोधेको छ भन्दा a wave front in a plane wave is भनेर सोधेको छ। अप्सन नम्बर एमा स्फेरिकल, अप्सन नम्बर बीमा सिलिन्ड्रिकल, अप्सन नम्बर सीमा प्लेन, अप्सन नम्बर डीमा इलिप्टिकल भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर सी प्लेन यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 23 तर्फ जान्छौँ हामी। क्वेसन नम्बर 23 मा हामीलाई के सोधेको छ भन्दा Snell's law from Huygens principle is भनेको छ। अप्सन नम्बर एमा sine I upon sine R equals to V1 upon V2, option number बीमा sine I equals to sine R, option number सीमा cos I upon cos R equals to V1 upon V2, option number डीमा चाहिँ tan I upon tan R equals to V1 upon V2 भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A sine I upon sine R equals to V1 upon V2 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 24 मा के सोधेको छ भन्दा in reflection angle of incidence is equal to angle of भनेर सोधेको छ। अप्सन नम्बर एमा रिफ्र्याक्सन, अप्सन नम्बर बीमा डिफ्र्याक्सन, अप्सन नम्बर सीमा रिफ्लेक्सन र अप्सन नम्बर डीमा पोलराइजेसन। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर सी रिफ्लेक्सन यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 25 मा हामीले के सोधेको छ भन्दा Huygens principle is use to explain भनेर सोधेको छ। अप्सन नम्बर एमा चाहिँ ओन्ली डिफ्र्याक्सन, अप्सन नम्बर बीमा ओन्ली रिफ्र्याक्सन, अप्सन नम्बर सीमा reflection and refraction, option number डीमा only interference भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C reflection and refraction, यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 26मा हामीलाई के सोधेको छ भन्दा interference of light occurs when the sources are भनेर सोधेको छ। अप्सन नम्बर एमा इनकोहेरेन्ट, अप्सन नम्बर बीमा कोहेरेन्ट, अप्सन नम्बर सीमा इन्डिपेन्डेन्ट एन्ड ऱ्यान्डम र अप्सन नम्बर डीमा पोलराइज्ड ओन्ली भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी कोहेरेन्ट, यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 27मा हामीलाई के सोधेको छ भन्दा constructive interference occurs when path difference is भनेर सोधेको छ। अप्सन नम्बर एमा n plus 1/2 lambda, option number बीमा एन ल्याम्डा, अप्सन नम्बर सीमा lambda upon 2, option number डीमा 2 n lambda plus 1 भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B n lambda, यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 28 तर्फ जान्छौँ हामी। क्वेसन नम्बर 28मा हामीलाई के सोधेको छ भन्दा fringe width in Young's double slit experiment is भनेर सोधेको छ। अप्सन नम्बर एमा beta equals to d d upon lambda, B option number बीमा चाहिँ beta equals to lambda d upon d, option number सीमा चाहिँ beta equals to lambda d upon d अनि अप्सन नम्बर डीमा चाहिँ beta equals to d upon lambda d रहेको छ। त्यसै गरी यसको करेक्ट एन्सर रहेको छ option number C beta equals to lambda d upon d, यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 29मा हामीलाई के सोधेको छ भन्दा in Young's double slit experiment the central fringe is भनेर सोधेको छ। अप्सन नम्बर एमा डार्क, अप्सन नम्बर बीमा ब्राइट, अप्सन नम्बर सीमा एब्सेन्ट, अप्सन नम्बर डीमा ब्लर्ड ओन्ली भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी ब्राइट, यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 30मा के सोधेको छ भन्दा fringe width increases when wavelength भनेको छ। अप्सन नम्बर एमा डिक्रिजेज, अप्सन नम्बर बीमा रिमेन्स सेम, अप्सन नम्बर सीमा इन्क्रिजेज, अप्सन नम्बर डीमा बिकम्स जिरो भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 31मा के सोधेको छ भन्दा condition for minima in single slit diffraction is भनेर क्वेसनलाई हामीलाई सोधेको छ। चारवटा अप्सन दिएको छ। अप्सन नम्बर एमा चाहिँ a sine theta equals to n lambda, option number बीमा a cos theta equals to n lambda, option number Seema a equals to n lambda र अप्सन नम्बर डीमा a tan theta equals to n lambda रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A, a sine theta equals to n lambda, यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी अब चाहिँ हामी क्वेसन नम्बर 32 तर्फ जान्छौँ। क्वेसन नम्बर 32मा हामीलाई के सोधेको छ भन्दा width of central maximum in single slit diffraction is भनेको छ। अप्सन नम्बर एमा ल्याम्डा डी अपन ए, त्यसै गरी अप्सन नम्बर बीमा चाहिँ 2 lambda d upon a, option number Seema a d upon lambda, option number डीमा चाहिँ 2 a d upon lambda रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B 2 lambda d upon a, यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 33मा चाहिँ डिफ्र्याक्सन ग्रेटिङ इक्वेसन is भनेको छ। अप्सन नम्बर एमा d sine theta equals to n lambda, option number बीमा d cos theta equals to n lambda, option number Seema d equals to n lambda upon sine theta, option number डीमा चाहिँ d sine theta equals to lambda upon n रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A d sine theta equals to n lambda, यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 34मा हामीलाई के सोधेको छ भन्दा Rayleigh's criterion is related to भनेको छ। अप्सन नम्बर एमा इन्टरफेरेन्स, अप्सन नम्बर बीमा पोलराइजेसन, अप्सन नम्बर सीमा रिजल्भिङ पावर, अप्सन नम्बर डीमा रिफ्लेक्सन भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C resolving power, यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 35मा हामीलाई के सोधेको छ भन्दा diffraction is more noticeable when slit width is भनेको छ। अप्सन नम्बर एमा much larger than wavelength, option number बीमा equal to zero, option number Seema wave comparable to wavelength अनि अप्सन नम्बर डीमा इन्फाइनाइट भनेको छ। यसको करेक्ट एन्सर रहेको छ option number C comparable to wavelength, यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 36मा हामीले के सोधेको छ भन्दा light is proved to be transverse because it can be भनेर सोधेको छ। अप्सन नम्बर एमा रिफ्र्याक्टेड, अप्सन नम्बर बीमा डिफ्र्याक्टेड, अप्सन नम्बर सीमा पोलराइज्ड, अप्सन नम्बर डीमा चाहिँ रिफ्लेक्टेड भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर सी पोलराइज्ड, यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 37मा अनपोलराइज लाइट भाइब्रेट्स भनेको छ। अप्सन नम्बर एमा in plane, one plane only, option number बीमा पर्पेन्डिकुलर टु प्रोपागेसन भनेको छ। त्यसै गरी अप्सन नम्बर बीमा पर्पेन्डिकुलर टु प्रोपागेसन भनेको छ। त्यसै गरी अप्सन नम्बर सीमा along the direction of travel भनेको छ अनि अप्सन नम्बर डीमा ओन्ली भर्टिकल्ली भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B perpendicular to propagation, यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 38मा ब्रुस्टर्स ल इज भनेर सोधेको छ। अप्सन नम्बर एमा Tan IP equals to N, option number बीमा sine IP equals to N, option number सीमा cos IP equals to N र अप्सन नम्बर डीमा N equals to 1 by tan IP भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A, tan IP equals to N यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 39मा Malus law is option number एमा I equals to I naught sine square theta, अनि अप्सन नम्बर बीमा I equals to I naught tan square theta, option number Seema I equals to I naught cos square theta, अनि अप्सन नम्बर डीमा I equals to I naught upon cos square theta रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C, I equals to I naught cos square theta यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 40 तर्फ जान्छौँ हामी। क्वेसन नम्बर 40मा हामीलाई के सोधेको छ भन्दा पोलारोइड्स are used in भनेर सोधेको छ। अप्सन नम्बर एमा माइक्रोस्कोप्स ओन्ली, अप्सन नम्बर बीमा थर्मोमिटर्स, अप्सन नम्बर सीमा सनग्लासेस एन्ड एलसिडी, अनि अप्सन नम्बर डीमा ब्यारोमिटर्स भनेको छ। So option number C sunglasses and LCD हाम्रो करेक्ट एन्सर रहेको छ। त्यसै गरी अब चाहिँ हामी युनिट 4 तर्फ जान्छौँ। युनिट 4मा चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम च्याप्टर रहेको छ। सो क्वेसन नम्बर 1मा हामीलाई के सोधेको छ भन्दा Kirchhoff's current law KCL states that भनेको छ। अप्सन नम्बर एमा voltage in loop is 0, option number बीमा current is created at junction, option number Seema incoming equals to outgoing current भनेको छ। त्यसै गरी अप्सन नम्बर डीमा रेजिस्टेन्स is कन्जर्भड भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C, incoming equals to outgoing current यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 2मा Wheatstone bridge is balanced when भनेर सोधेको छ। अप्सन नम्बर एमा P plus Q equals to R plus S, option number बीमा P into Q equals to R into S, अनि अप्सन नम्बर सीमा P upon R equals to Q upon S, अनि अप्सन नम्बर डीमा चाहिँ P upon Q equals to R upon S भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D, P upon Q equals to R upon S यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर थर्डतर्फ जान्छौँ हामी। क्वेसन नम्बर 3मा हामीलाई के सोधेको छ भन्दा meter bridge is based on principle of भनेर सोधेको छ। अप्सन नम्बर एमा जुल्स ल, अप्सन नम्बर बीमा व्हिटस्टोन ब्रिज, अप्सन नम्बर सीमा ओम्स ल, अनि अप्सन नम्बर डीमा फाराडेज ल भनेर सोधेको छ। यसको करेक्ट एन्सर रहेको छ option number B, Wheatstone bridge हाम्रो करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 4मा चाहिँ potentiometer is used to measure भनेर सोधेको छ। अप्सन नम्बर एमा पावर लस, अप्सन नम्बर बीमा रेजिस्टेन्स डाइरेक्टली, अप्सन नम्बर सीमा म्याग्नेटिक फिल्ड, अप्सन नम्बर डीमा इएमएफ विदाउट करेन्ट ड्र भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D, EMF without current draw हाम्रो यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 5मा मेस्नर इफेक्ट सोज भनेको छ। अप्सन नम्बर एमा current flow increases, option number बीमा हिट जेनेरेसन, अप्सन नम्बर सीमा म्याग्नेटिक फिल्ड एक्सपल्सन भनेको छ, अप्सन नम्बर डीमा रेसिस्टेन्स इन्क्रिजेज भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C, magnetic field expulsion यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 6मा सीब्याक इफेक्ट कन्भर्ट्स भनेर सोधेको छ। अप्सन नम्बर एमा heat difference to EMF, option number बीमा light to electricity, option number सीमा म्याग्नेटिक फिल्ड टु करेन्ट, अनि अप्सन नम्बर डीमा करेन्ट टु हिट भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A, heat difference to EMF हाम्रो यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 7मा neutral temperature is option number एमा कन्सट्यान्ट टेम्परेचर, अप्सन नम्बर बीमा zero EMF temperature, option number सीमा म्याक्सिमम इएमएफ टेम्परेचर, अनि अप्सन नम्बर डीमा बोइलिङ पोइन्ट भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B, zero EMF temperature हाम्रो करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 8मा पेल्टियर इफेक्ट is भनेर सोधेको छ। अप्सन नम्बर एमा रेजिस्टेन्स चेन्ज, अप्सन नम्बर बीमा EMF due to magnetism, option number सीमा लाइट इमिसन, अप्सन नम्बर डीमा current causes junction heating or cooling भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D, current causes junction heating or cooling यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 9मा थर्मोकपल is preferred because भनेको छ। अप्सन नम्बर एमा न्यारो रेन्ज, अप्सन नम्बर बीमा स्लो रेस्पोन्स, अप्सन नम्बर सीमा लो सेन्सिटिभिटी, अप्सन नम्बर डीमा वाइड टेम्परेचर रेन्ज भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D, wide temperature range यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 10 तर्फ जान्छौँ हामी। क्वेसन नम्बर 10मा हामीलाई के सोधेको छ भन्दा थर्मोपाइल is used for भनेको छ। अप्सन नम्बर एमा रेजिस्टेन्स मेजरमेन्ट, अप्सन नम्बर बीमा IR radiation detection, option number सीमा साउन्ड डिटेक्सन, अप्सन नम्बर डीमा भोल्टेज रेगुलेसन भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B, IR radiation detection यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 11मा Biot Savart law gives field due to भनेको छ। अप्सन नम्बर एमा म्याग्नेट ओन्ली, अप्सन नम्बर बीमा ब्याट्री, अप्सन नम्बर सीमा charge at rest, option number डीमा current element भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D, current element यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 12मा एम्पियर्स ल is भनेको छ। अप्सन नम्बर एमा V equals to IR, option number बीमा theta B into dI equals to mu naught I अनि अप्सन नम्बर सीमा F equals to QE अनि अप्सन नम्बर डीमा बी इक्वल्स टु IR भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B theta B into DI equals to mu naught I भनेको छ। सो त्यसै गरी क्वेसन नम्बर 13मा हामीलाई के सोधेको छ भन्दा लोरेन्स फोर्स is भनेर सोधेको छ। अप्सन नम्बर एमा क्युई, अप्सन नम्बर बीमा MB upon R, option number सीमा I square R, option number डीमा QB B sine theta भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D QB B sine theta यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 14मा चाहिँ हल भोल्टेज डिपेन्ड्स अन भनेको छ। अप्सन नम्बर एमा बिएल, अप्सन नम्बर बीमा आइआर, अप्सन नम्बर सीमा क्युभी, अप्सन नम्बर डीमा बिआई अपन एनटिक्यू भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D BI upon NTQ यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 15मा चाहिँ के सोधेको छ भन्दा टर्क अन कोइल is भनेको छ। अप्सन नम्बर एमा भी अपन I, option number बीमा आर स्क्वायर, अप्सन नम्बर सीमा एमजी, अप्सन नम्बर डीमा एनबिआइए साइन थिटा भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D NBIA sine theta हाम्रो यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 16मा चाहिँ म्याग्नेटिक ससेप्टिबिलिटी is भनेको छ। अप्सन नम्बर एमा H upon M, option number बीमा mu upon H, option number सीमा be upon H, option number डीमा am upon H भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D M upon H यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 17मा डाइम्याग्नेटिक मेटेरियल्स have x भनेको छ। अप्सन नम्बर एमा 0, अप्सन नम्बर बीमा स्मल नेगेटिभ, अप्सन नम्बर सीमा इन्फाइनाइट, अप्सन नम्बर डीमा पोजिटिभ लार्ज भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B small negative यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 18मा चाहिँ फेरोम्याग्नेटिजम is explained by भनेको छ। अप्सन नम्बर एमा वेभ थ्योरी, अप्सन नम्बर बीमा डोमेन थ्योरी, अप्सन नम्बर सीमा हिट थ्योरी र अप्सन नम्बर डीमा क्वान्टम प्रेसर भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B domain theory यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 19मा के सोधेको छ भन्दा हिस्टेरिसिस लुप रिप्रेजेन्ट्स भनेको छ। अप्सन नम्बर एमा voltage gain, energy gain, resistance अनि करेन्ट गेन भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B energy loss यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 20मा चाहिँ रिलेटिभ पर्मिएबिलिटी is भनेर सोधेको छ। अप्सन नम्बर एमा mu R equals to X, option number बीमा mu R equals to 1 minus X अनि अप्सन नम्बर सीमा mu R equals to 1 plus X अनि अप्सन नम्बर डीमा mu R equals to 1 upon X रहेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C mu R equals to 1 plus X यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 21मा फाराडेज ल is भनेर सोधेको छ। अप्सन नम्बर एमा epsilon E equals to BLV, option number बीमा E equals to IR, option number सीमा equals to V upon R अनि अप्सन नम्बर डीमा चाहिँ E equals to minus ND theta upon dt भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D E equals to minus ND theta upon dt यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 22मा Lenz law is based on option number एमा चार्ज कन्जर्भेसन, अप्सन नम्बर बीमा ओम्स ल, अप्सन नम्बर सीमा न्युटन्स ल, अप्सन नम्बर डीमा इनर्जी कन्जर्भेसन भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D energy conservation यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 23मा मोसनल इएमएफ is भनेर सोधेको छ। अप्सन नम्बर एमा आइआर, अप्सन नम्बर बीमा बिएलभी, अप्सन नम्बर सीमा क्युभी र अप्सन नम्बर डीमा बिआइएल भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी बिएलभी यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 24मा ट्रान्सफर्मर वर्क्स अन भनेको छ। अप्सन नम्बर एमा हिट इफेक्ट, अप्सन नम्बर बीमा म्युचुअल इन्डक्सन, अप्सन नम्बर सीमा रेजिस्टेन्स चेन्ज र अप्सन नम्बर डीमा डिसी प्रिन्सिपल भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B mutual induction यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 25मा चाहिँ eddy current are useful in भनेर सोधेको छ। अप्सन नम्बर एमा रेजिस्टेन्स इन्क्रिज, अप्सन नम्बर बीमा इन्सुलेसन, अप्सन नम्बर सीमा heating and braking, option number डीमा charging भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number C heating and braking यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 26मा चाहिँ RMS value of AC is भनेर सोधेको छ। अप्सन नम्बर एमा भी not, option number बीमा V naught upon under root of 2, option number सीमा 2 भी not, option number डीमा चाहिँ V naught under root of 2 भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B V naught upon under root of 2 यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 27मा हामीलाई के सोधेको छ भन्दा इन्डक्टिभ रियाक्टेन्स is भनेर सोधेको छ। अप्सन नम्बर एमा आर, अप्सन नम्बर बीमा ओमेगा सी, अप्सन नम्बर सीमा 1 upon omega L, option number डीमा omega L भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number D omega L यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 28मा क्यापेसिटिभ रियाक्टेन्स is भनेर सोधेको छ। अप्सन नम्बर एमा 1 upon omega C, option number बीमा ओमेगा यल, अप्सन नम्बर सीमा आर, अप्सन नम्बर डीमा ओमेगा सी भनेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number A 1 upon omega C यसको करेक्ट एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 29मा रेजोनेन्स अकर्स एट भनेर सोधेको छ। अप्सन नम्बर नम्बर एमा F equals to 2 pi under root of LC, option number बीमा F equals to under root of LC, त्यसै गरी अप्सन नम्बर सीमा F equals to 1 upon LC, त्यसै गरी अप्सन नम्बर डीमा F equals to 1 upon 2 pi under root of LC रहेको छ। त्यसै गरी यसको करेक्ट एन्सर रहेको छ हाम्रो option number D, F equals to 1 upon 2 pi under root of LC हाम्रो करेक्ट एन्सर रहेको छ। त्यसै गरी अब चाहिँ हामी क्वेसन नम्बर 30 तर्फ जान्छौँ। सो क्वेसन नम्बर 30मा हामीलाई के सोधेको छ भन्दा पावर फ्याक्टर is भनेर सोधेको छ। अप्सन नम्बर एमा X upon Z, option number बीमा R upon Z, option number सीमा V upon I, option number डीमा Z upon are भनेर सोधेको छ। सो यसको करेक्ट एन्सर रहेको छ option number B, R upon Z हाम्रो पावर फ्याक्टरको करेक्ट एन्सर रहेको छ। सो आजको भिडियोमा चाहिँ यति नै। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद।